जहाँसम्म लाग्छ उहाँहरूले सही मूल्याङ्कन गर्नुहुनेछ। यसका साथै हामी आफ्नो, मलाई छोटो जानकारी आएको छ, हाम्रो रीतिरिवाज र संस्कार हो, हामी डेफिनेटली माया गर्छौँ। हामी सुन गरगहना लगाएर आएका त छौँ, तर अब रात, अब घाम अलिक अस्ताउँदै जाँदैछ, त्यसले गर्दाखेरि आफूले लगाएका सामानहरूको अलिकति सुरक्षा आफै गरिदिनु होला। किन मैले तपाईँहरूलाई भनेको, म स्टेजमा मेरो साथीलाई त मैले सुरक्षा गर्नु होला भन्नु पर्दैन, किनभने हामी यहाँ सँगै छौँ, त्यसले गर्दाखेरि उहाँ सुरक्षित नै हुनुहुन्छ। तपाईँहरू जो बाहिर बस्नु भएको छ, तपाईँहरूले अलिकति सुरक्षा गर्नु होला।
अहिले भने म कलाकार परिचयतर्फ जाँदैछु। कोल्चेस्टरका साथीहरूको यो प्रस्तुति छ। उहाँहरू हुनुहुन्छ कुबेर लिम्बू, सुशील लिम्बू, लक्ष्य लिम्बू, त्यस्तै गरी शोभा लिम्बू, मिरा लिम्बू, सुषमा लिम्बू र सोनी लिम्बू, त्यस्तै गरी डम्बर चोङबाङ र छत्र चोङबाङको यो प्रस्तुति हो। र आजको लागि अन्तिम केलाङको प्रतियोगी साथीहरू हुनुहुन्छ। उहाँहरू कोल्चेस्टर शाखाबाट उहाँले यो प्रतिनिधित्व गर्दै हुनुहुन्छ। र उहाँले अघि भन्नुभयो महासचिवज्यूले कि रसमोरको शाखाले अत्यन्तै शब्द लाएर राम्रो प्रस्तुति गर्नुभयो भन्नुभयो, तर यसरी भन्नुभन्दा पनि सबै साथीहरूले राम्रो प्रस्तुति गरिरहनु भएको छ। रसमोरको अलि दुईटा नाङ्लो थियो र तपाईँको आँखा त्यता गएको हो, मलाई थाहा भइसकेको छ।
त्यो दुईटा नाङ्लोमा सचिवज्यूले हेर्दै हेर्नु भएन, बाँकी अघिल्लो जति पनि अब शाखाहरूले ल्याउनु भएको थियो, एउटा एउटा त्यसमा मात्रै हेर्नुभयो, त्यही भएर सायद मैले त्यहाँ त्यस्तो देखेँ होला। तर जे होस्, सबै शाखाका साथीहरूको पर्फर्मेन्स अत्यन्तै राम्रो छ।
र अब यस पछाडि यालाङ सुरुवात हुनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मरिन्छ कि बाँचिन्छ, धानै नाचिन्छ, होइन?
अब
पेनीबान भयो भनेर लोकेन्द्र दाइले भन्नुभएको छ। अर्कोचोटि आउँदा म लिम्बू पानबाट पालाम भनिरहेछु भने त लोकेन्द्र दाइ, त्यहाँभन्दा पर चाहिँ नभन्नु होला। आदरणीय किराँत याक्थुम चुम्लुङको सिसेक्पा तङ्नाम प्रोग्रामलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, किराँत याक्थुम चुम्लुङले हरेक वर्ष आयोजना गरेको यो कार्यक्रम हामी यहाँ सफलतापूर्वक सम्पन्न गरिरहेका छौँ। इतिहासमा यो पहिलोपल्ट सधैँ आसफोर्डमा हुने प्रोग्राम यसचोटि यो लन्डनको एउटा छेउमा हामी गर्न सफल भइरहेका छौँ र पक्कै पनि लन्डनवासीको लागि यो गर्वको विषय हो, किनकि हामीले हाम्रो नेपाललाई, हाम्रो लिम्बुवानलाई तपाईँ हामी सामु यहाँ ल्याएका छौँ। त्यस्तै गरी लिम्बुवान चाहिन्छ भनेर नेपालमा अनवरत रूपमा सङ्घर्षरत गरिरहनुहुने त्यस्ता नेतालाई पनि आज हामीले पाइरहेका छौँ। त्यस्तै गरी नेपाललाई नेपाली हौँ भनेर चिन्ने, चिनाउन सक्ने किराँतका सुपुत्र व्याकुल माइला पनि तपाईँ हामी सामु आज हुनुहुन्छ। एउटा ऐतिहासिक कार्यक्रम भइरहेको छ किराँत याक्थुम चुम्लुङको लागि। र त्यस्तै गरी गायिका सुमधुर स्वरकी धनी खोटाङ हलेसीदेखि लिएर थुप्रै थुप्रै गीतहरू गाएर चर्चित गायिका पार्वती राई पनि तपाईँ हामी सामु हुनुहुन्छ। त्यसैले यो कार्यक्रम अस्तिको भन्दा, हिजोको भन्दा अथवा पोहोरको भन्दा, परारको भन्दा पक्कै पनि ऐतिहासिक छ र आउँदो साल योभन्दा पनि ऐतिहासिक हुनेछ।
पार्वती राईलाई आज किराँत याक्थुम चुम्लुङ यो युकेले आयोजना गरेको सिसेक्पा तङ्नाम कार्यक्रममा धान नाच्नको लागि, नचाउनको लागि याक्थुङबा दाजुभाइहरू तयारी भएर बसिदिनु होला। केलाङ सकिसकेपछि
लोकेन्द्र दाइले हात उठाइसक्नु भएको छ, साथमा महासचिवले नै पनि आँखा लगाइरहनु भएको छ जस्तो लागिरहेको छ मलाई। त्यसैले गर्दा पार्वतीजीलाई कुनै आपत्ति छैन होला। हाम्रो अध्यक्षनी अथवा अमृता सुब्बाज्यूले फकाउँदै गर्नुहोला है, कुटुनी चाहिँ त्यहाँनिर फकाउँदै गर्नुहोला।
फकाउँदा फकाउँदा केही हुँदैन, भड्काउँदा चाहिँ अलिक साह्रो पर्छ, त्यही भएर नभड्काउनु होला, फकाउँदै गर्नु होला। हामी धान नाच्न तयारी छौँ। धान नाचको टिमहरू, अब हामीसँग तिनवटा धान नाचको टिम छ। धान नाचको टिमहरू यहाँ अगाडि आइदिनु होला।
अर्केस्ट्राका कलाकारहरू बिदा मागेर जाँदै हुनुहुन्छ र उहाँहरूले बाई बाई भन्दै हुनुहुन्छ। ताली बजाएर बाई बाई गरिदिन हुन म सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र आजको लागि अन्तिम केलाङ यही नै थियो। अब भने हा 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 गर्ने बेला आएको छ, अर्थात् धान नाच्ने बेला आएको छ।